चीनमा कोरोना भाइरस बिस्तारै नियन्त्रणमा आएको र फैलिने क्रम घटिरहेको समाचार सार्वजनिक भइरहँदा अन्य मुलुकहरूमा भने बढ्दै गएको छ। जसकारण विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसको संक्रमणको सम्भावित महामारी विरुद्ध लड्न तयारी अवस्थामा रहन आग्रह गरेको छ। दक्षिण कोरियामा तीव्र रूपमा कोरोना भाइरसको संक्रमण फैलिएपछि त्यहाँ रहेका नेपालीहरू त्रसित बनेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको प्रकोप विश्वभर फैलिँदै गएका छन्। कोरोना भाइरसको संक्रमणबाट चीनभरि मृत्यु हुनेको संख्या 2592 पुगेको छ। चीनमा कोरोना भाइरस बिस्तारै नियन्त्रणमा आएको र फैलने क्रम घटिरहेको समाचार सार्वजनिक भइरहँदा अन्य मुलुकहरूमा भने फैलिँदै गएका छन्। कोरोना भाइरसबाट दक्षिण कोरियाको ठेगुमा 10 जनाको मृत्यु भइसकेको छ भने 933 जनामा संक्रमण देखिएको छ। दक्षिण कोरियामा रोजगारीमा रहेका विष्णु दनुवारले ठेगुमा मंगलबारबाटै सर्वसाधारणलाई बाहिर ननिस्कन आग्रह गर्दै कर्फ्यू जारी गरिएको केन्द्रबिन्दुलाई फोन सम्पर्कमा बताए। दक्षिण कोरियामा संक्रमण फैलेसँगै कोरियामा रोजगारीमा रहेका नेपालीहरूमा त्रास बढेको दनुवारको भनाइ छ। चीन र दक्षिण कोरियापछि युरोपेली मुलुक इटालीमा कोरोना संक्रमणको बढी असर देखिएको छ। मंगलबार बिहानसम्म इटालीमा कोरोनाका कारण 7 जनाको मृत्यु भएको छ भने 231 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै इरानमा मृत्यु हुनेको संख्या 12 पुगेको छ। इरानले कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै सबै विश्वविद्यालय, विद्यालय तथा सांस्कृतिक केन्द्रहरू एक हप्ताका लागि बन्द गर्ने निर्णय गरेको छ। Corona virus Afghanistan, Bahrain, Kuwait, Japan लगायत 39 देशमा फैलिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरस संक्रमणको सम्भावित महामारी विरुद्ध लड्न तयारी अवस्थामा रहन विश्वलाई आग्रह गरेको छ। केन्द्रबिन्दु टिभीका लागि जितेन्द्र रसिकको रिपोर्ट।